हुन त आफैमा पनि एउटा इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ अब धेरै अब राम्रो पढेको मान्छे, इन्जिनियरिङ गरेको मान्छे, उहाँलाई नक्सा हरेक कुराहरू हेर्न सक्ने एउटा चाहिँ नि उहाँमा एजुकेटेड मान्छे हुनुहुन्छ। अब त्यस्तो एजुकेटेड हामीले मान्छे कहिले पनि पाएनौँ क्या, तर अहिले आएर हामीले पाइएको छ, एकदम गौरव फिल भइराखेको छ कि होइन।
भनेपछि हाम्रो सिस्टमले चाहिँ कहिले पनि त्यस्तो पढे लेखेको मान्छे चाहिँ पाएन, जस्तै 10 फेलहरू। दर्शकवृन्द नमस्कार, हामी यति बेला छौँ लक्ष्मी बैंक कमलादीमा, जहाँ टुकुचे खोला फेरि अर्को स्थानमा भेटिएको छ। हामी एक्सक्लुजिभली रिपोर्ट लिएर आएका छौँ। यो टुकुचे खोला हेर्नलाई कलाकारहरूको भिड लागेको छ, जस्तै सकिगोनीका पाडे देख्न सक्नुहुन्छ, लगायत लोकगायकहरूको भिड छ, विक्रम छेत्रीजी हुनुहुन्छ र लगायत आज यो टुकुचे खोला निकाल्नको लागि धेरै सङ्घर्ष गर्नु परेको थियो। साथै अब कसरी अगाडि बढ्छन् बालेन शाह, के गर्छन्, जनताका चासो गुनासोका विषयहरू पनि रहेका छन्। ती कुराहरू तपाईँमाझ हामीले प्रस्तुत गर्नेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र अब टुकुचे खोला भेटिए लगत्तै बालेनले के कस्ता कदमहरू चाल्दा ठिक होला तपाईँको विचारमा कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी यहाँ अहिले यो लक्ष्मी बैंक अगाडि छौँ ठ्याक्कै। यो फेरि अर्को टुकुचा खोलाको अर्को भेटिएको छ, ठ्याक्कै यहाँभन्दा अगाडि जय नेपाल हलमा भेटिएको थियो। अहिले चाहिँ यो हाम्रो लक्ष्मी बैंकमा र तपाईँले यहाँ ठ्याक्कै अगाडि देख्न सक्नुहुन्छ डोजर चलिरहेको छ र यहाँ हाम्रो अगाडि ठ्याक्कै फ्रेममा हुनुहुन्छ कलाकार विक्रम छेत्रीजी, जो लोकगायक हुनुहुन्छ। तपाईँले धेरै गीत सुन्नुभएको होला उहाँका। र पछिल्लो समय अहिले यहाँ डोजर चलिरहेको बेला मौका पारेर आज चाहिँ यहाँ हेर्न आउनु भएको रहेछ। त्यही बेला उहाँसँग केही कुराकानी गरौँ अहिलेको सन्दर्भमा र यो खोलाको विषय लगायत अन्य विषयमा भनेर हामी सोध्न लागिरहेको छौँ। सर तपाईँलाई नमस्कार।
धन्यवाद।
तपाईँ यो हेर्न आएको चाहिँ कति बेला भइसक्यो?
म यता काम पनि थियो अनि साथीसँग आज यसो हेरौँ, हिजो यहाँनिर जय नेपाल हलनेरि पनि भत्काएको थियो, त्यहाँ पनि खोला भेटिएको थियो, अनि यहाँ पनि भर्खरै खोतल्दै जाँदाखेरि यहाँ पनि कुन्टा निस्किसकेको छ। अब यो खोला निस्के जस्तै हो, भर्खर मैले हेरेँ।
खोला निस्कियो अस्ति है। जस्तै पछिल्लो समय यसरी खोलाहरू निस्किने, घरहरू जस्तै अनधिकृत घरहरू भत्किने लगायतका धेरै कुराहरू आइरहेका छन्। यो तपाईँले कस्तो काम लागिरहेको छ अहिले बालेनको?
यो त एकदम सराहनीय काम, अब हामीले चाहिँ एकदम गुड भन्नुपर्छ। यसलाई हामीले नराम्रो कुनै पनि माध्यमबाट हामीले नराम्रो भन्न मिल्दै मिल्दैन। अब जति पनि अब 50-60 वर्षदेखि राजनीतिक क्षेत्रमा भएका मान्छेहरूले केही पनि गर्न सकेनन्, तर अहिले आएर हाम्रो बालेनजीले चाहिँ राम्रो काम गरेर देख्नु के अरे एकदम देखाउनु भएको छ। म लगायत अब सम्पूर्ण अब धेरै अब 80% मान्छेले धेरैले राम्रो भन्नुभएको छ, 10-20% त अब निस्किहाल्छन् नि, राजनीतिक क्षेत्रकै मान्छे भित्रको मान्छेहरू पनि हुन्छन्, उनीहरूले अलिकति नराम्रो भन्नु त अब स्वाभाविक नै हो। त्यही भएर मलाई एकदम धेरै राम्रो काम लाग्छ।
जस्तै अब तपाईँ पनि कलाकार हुनुभयो होइन, जस्तै अब बालेन पनि अब कलाकारै हो नि ऱ्याप क्षेत्रको, तपाईँको क्षेत्र विधा मात्र फरक हो। जस्तै एउटा कलाकारले एउटा राम्रो काम गर्दाखेरि कलाकारलाई कस्तो कस्तो अनुभूति हुँदो रहेछ?
कलाकारभित्रै यति राम्रो यति ट्यालेन्ट मान्छेहरू पनि हुनुहुँदो रहेछ। ऱ्यापर भन्दैमा मान्छेले अब नराम्रो सोच्ने एउटा चाहिँ नि थियो, तर त्यो कदापि नसोच्नु होला। ए भित्रैबाटै उहाँले चाहिँ नि अब हुन त आफैमा पनि एउटा इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ अब धेरै अब राम्रो पढेको मान्छे, इन्जिनियरिङ गरेको मान्छे, उहाँलाई नक्सा हरेक कुराहरू हेर्न सक्ने एउटा चाहिँ नि उहाँमा एजुकेटेड मान्छे हुनुहुन्छ। अब त्यस्तो एजुकेटेड हामीले मान्छे कहिले पनि पाएनौँ क्या, तर अहिले आएर हामीले पाइएको छ, एकदम गौरव फिल भइराखेको छ कि होइन।
भनेपछि हाम्रो सिस्टमले चाहिँ कहिले पनि त्यस्तो पढे लेखेको मान्छे चाहिँ पाएन, जस्तै 10 फेलहरू, जेल बसेका, त्यस्तै त्यस्तैहरू धेरै नेताहरू चाहिँ हामीले त्यस्तै पायौँ। जस्तै अब बालेनको एउटा एजुकेसन कस्तो काम लाग्यो भन्दाखेरि अस्ति अल्फा बिटामा म्याप चलाउँदाखेरि तपाईँले पनि हेर्नुभयो होला।
पक्कै पनि हेरेको थिएँ। अब कुरा भनिहाल्नुभयो तपाईँले, 8 क्लास 10 क्लास 12 क्लास पढेको मान्छेहरू हुन त अब अलिकति राम्रो गरौँ भने त पक्कै पनि उहाँहरूले पनि सक्नुहुन्थ्यो, तर उहाँहरू एउटा भ्रष्टाचारको दलदलमा फसेर अब केही पनि गर्न सक्नु भएन कि देशलाई। खै त म पनि यत्रो वर्ष भइसक्यो काठमाडौँमा बसेको, खै त के नै राम्रो बन्यो क्या, केही पनि राम्रो देखिनँ नि त मैले।
तपाईँ कति वर्ष भयो लगभग काठमाडौँ बस्नु लाग्यो?
म 2065 सालदेखि यतै छु भनेपछि 14 वर्ष 15 वर्ष जस्तो हुन लागिसक्यो।
14 वर्ष भइसक्यो है। र जस्तै पछिल्लो समय तपाईँको बेलामा पनि होइन, यहाँ जस्तै अव्यवस्थित सहरीकरण बढिरह्यो, सुरुमा आउँदाखेरि त अर्कै थियो होला काठमाडौँ तपाईँ छिर्दाखेरि।
अब म आउँदा त धेरै खेतहरू थियो, खाली जग्गाहरू धेरै थियो, अब बाटोहरू पनि सानो सानो होइन त्यस्तै टाइपको थियो। अब केही अब हल्का त भएको छ, भएकै छैन त भन्न मिल्दैन, केही मात्रामा भइराखेको छ, तर पनि धेरै मात्रामा भ्रष्टाचार बढी भयो। हाम्रो देशले भने जस्तो सच्चा फेर्मी एउटा नेता कहिले पनि पाएन। पक्कै पनि एउटा मेयरले एउटा सानो हो, सांसदभन्दा पनि सानो पदको मान्छेले एउटा मेयरले यति राम्रो काम गर्न सक्छ भने देशमा दुई चारजना सांसद राम्रो निस्क्यो, दुई चारजना मन्त्री राम्रो निस्क्यो भने पक्कै पनि हाम्रो देशले काँचुली त फेर्थ्यो नि।
सबै अब तुच्छ स्वभावका मान्छे भयो सबै, आफ्नो कसरी आफ्नो परिवार कसरी बनाऊ, आफ्नो नातेदार कसरी बनाऊ, साथीभाइ कसरी बनाऊ, त्यति मात्रै सोचाइ भयो क्या।
जस्तै हामी यता अब ठ्याक्कै यो टुकुचा खोलाको यो खोल्न लागिरहेको अवस्थामा छौँ होइन। जस्तै यहाँ अब अहिले डोजर चलिरहेको छ। अब यति पुरानो खोला पनि यसरी ठुल्ठुला घरहरूले ओगटेको देखियो। यता अगाडि अस्ति जय नेपाल हलमा अहिले लक्ष्मी बैंकको प्राङ्गणमा डोजर लागिरहेको छ। अब यो बालेनले कसरी यिनीहरूको यो मुनिबाट यो खोला खोज्ने क्रम छ नि, यसलाई चाहिँ कसरी अगाडि बढाउन सक्छन् जस्तो लाग्छ तपाईँको विचारमा?
अब त हुन त म यहीँ गैरी धारानेरी अब त्यो खोला हामीले देखिरहेको खोला हो, टुकुचा खोला भन्ने हामीलाई थाहा थिएन, पहिले पनि देखेको हो। अब माटो मुनि अब जमिन मुनिबाट यस्तो तरिकाले लिइरहेछन् कि अब त्यो के कुरा गर्ने क्या, यसरी खोला लुकाउन मिल्छ भन्नु त एउटा एकदम खुलम खुला हिँड्ने चिज हो नि त खोला भनेको त, होइन भने त। अब चाहिँ अब यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भने अब यही अब जति पनि घरहरू छन् सबैलाई भत्काइने, पक्कै पनि भत्काइने छ। अब यो त मापदण्ड पनि बनाइसकेका छन् भन्ने कुराकानी आइसकेको छ। अब बिचमा खोला भयो, अब पारी र दुई साइडतिर अब हिँड्ने बाटो पनि बनाउने एउटा म्याप बनिसक्यो भन्ने पनि सुनिसकेको छु। अब पक्कै पनि सबै घरहरू अब जति पनि सरकारी अब खोलामाथि बनेको घरहरू छ सबै घर भत्काएर यसलाई व्यवस्थित गर्न त केही समय टाइम लागिहाल्छ नि, एक दुई वर्ष एक वर्ष चाहन्छ लाग्ला। अब यत्रो ठुलो ठुलो घरहरू छ, अब पक्कै पनि यो भत्काउन अनि त्यसलाई संरचना गर्न त धेरै टाइम लाग्ला। पक्कै पनि भत्काएरै बन्नेछ।
समाधान हुन्छ भने तपाईँको विचार? जस्तै अब यति ठुल्ठुला घरहरू भत्काउँदा त धेरैले भन्छन् कि स्थानीयहरू जनताहरूले भन्छन्, दर्शकहरूले भन्छन् कि अब पावर लगाउन सक्छन् मान्छेले होइन, यसरी घर कसरी भत्काउन सक्छ बालेनले, कि सक्ला र जस्तो लाग्छ तपाईँको विचारमा? कि सक्लान् त बालेनले यो काम गर्नु
अभियसली सक्छन्, किन नसक्ने, हाम्रो सबैको अब हामी जस्तो जनताहरूको सपोर्ट छ। अनि अब मेयर भइसकेपछि उहाँले गर्न पर्ने एउटा दायित्व पनि हो, उहाँले गर्न पाउनु पनि पर्छ। अब राजनीतिक क्षेत्रबाट अलिकति दबाब त आइ नै हाल्छ, अनि कुनै पनि अब यो दबाबले रोकिने पक्कै पनि छैन, हामी रोक्न दिँदैनौँ,
भनेपछि हामी जनताले पनि रोक्न दिँदैनन् यदि रोकिन चाह्यो।
दिँदैन, हामी कुनै पनि हालतमा रोक्न
अब त बालेन रोकिए भने पनि जनताले झन् उल्टो झन् उक्साउनु पर्छ या जनताले झन् गाली खान सक्छन् होइन।
झन् अब उस्काउनु पर्छ। अनि छैन, छैन, पक्कै पनि रोकिनेवाला छैन।
अब रोकिनेवाला पनि छैन तपाईँको विचारमा। अन्तिममा अब तपाईँ कलाकार हुनुहुन्छ, कलाकारकै नाताले अब बालेनले चाहिँ के सुझाव सल्लाह दिनुहुन्छ होइन? जस्तै काठमाडौँमा अरू के के समस्याहरू छन् तपाईँको विचारमा? यो त एउटा समस्या मात्र भयो, यहाँ धेरै समस्याहरू छन्, अन्य समस्याहरू के के छन् तपाईँले देखेको 14 वर्षको अनुभवमा, र अन्तिममा चाहिँ तपाईँले बालेन शाहलाई के सुझाव दिन चाहनुहुन्छ?
बालेन शाहलाई अब काम राम्रो गर्नुभएको छ। अब यसमा मेरो अब भित्रदेखि अब सल्युट छ हजुरलाई। अब जति पनि अब फुटपाथमा भएका व्यापारीहरू, अब हुन त धेरै गरिब व्यापारीहरू पनि छन्, अब तिनीहरूलाई पनि कुनै ठाउँ एउटा निश्चित ठाउँ तोकेर, जस्तो लाइक अब एउटा भृकुटी मण्डप बनेको छ, अब भृकुटी मण्डपमा अब सयौँ पसल छन्, त्यस्तै खालको अब एउटा अब भनौँ न सातो बाटो चोकमा, कोटेश्वर चोकमा, अब रत्नपार्क साइडमै अब जग्गाहरू छन्। अब यही पुतली सडकतिर, बागबजारतिर हरेक ठाउँमा एउटा ठाउँ बनाएर तपाईँले एउटा व्यापार गर्न एउटा सहुलियतमा जुन कुनै गरिब मान्छेले पनि गर्न सकोस् त्यस्तो एउटा माध्यम बनाइदिनु होला। अब पार्किङको लागि पनि अब तपाईँको हरेक कुराहरू, अब म पनि एउटा व्यापारी नै हो, व्यापार गर्दा फेरि एउटा पार्किङ चाहिन्छ, पार्किङलाई पनि अलिकति ध्यान दिएर पक्कै पनि तपाईँले काम राम्रो गर्नुहुनेछ। अनि आएर अब विभिन्न ठाउँहरूमा अब पार्कहरू, बस्ने पार्कहरू, अब ठाउँहरू सरकारी ठाउँमा राम्रो पार्क बनाएर सबैलाई अब चाहिँ आनन्द र मनोरञ्जनका साथ बस्न सक्ने एउटा माध्यम बनाइदिनुहोस्। बाटो फराकिलो अब कसरी बनाउन सकिन्छ त्यसमा तपाईँ लागि परिराख्नु भएको छ। पक्कै पनि अब यो बाटोलाई पनि हरेक अब फुलहरू रोपेर हुन्छ कि के कस्तो तरिकाले रोपेर हुन्छ होइन, फोहोरहरू पनि व्यवस्थापन राम्रै भइराखेको छ। जहाँ त्यहाँ फोहोरहरू फाल्न अब मान्छेहरू बाध्य थिए, अब त्यस्तो बाध्यता कहिले पनि नआउने गरेर पक्कै पनि बिजुलीका तारहरू हरेक कुराहरू अब तपाईँले हेर्न मिल्ने के के छन् सबै कुराहरू बनाउनु नै छ भन्ने कुरा म भित्रदेखि आशामा छु।
हस् त, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
चाहिँ के भयो, खोला भेट्छ?
यो चाहिँ हामी लक्ष्मी
कुन कुन हो? लक्ष्मी बैंक हो यो?
बैंकको प्राङ्गण भन्ने कुरा छ क्या।
एचडी ल्याउँ, एचडी ल टुप्पीसँग टुच्च लिएर आउनु।
सोध्नु मात्रै।
बाहिर बाहिर बाहिर।
यसो खिचौँ हामी त्यहाँ त गर्छौँ।
जानु नि सर, जानु यार, जानु। खोला खोला।
यो चाहिँ मान्छेहरूको भिड, साथै यहाँ टुकुचा खोला हानेपछिको दृश्य, डोजर चलाएपछिको दृश्य पौडी यहाँनिर हेर्न सकिन्छ। यहाँनिर चाहिँ भेटिएको छ टुकुचा खोला। लक्ष्मी बैंकको प्राङ्गणमा।